भोलि जेठ 9 गते दर्शकहरूले एकदमै धेरै कुरिरहेको महानायक राजेश हमालले 8 वर्षको ग्यापपछि कमब्याक गरेको नरसिंह अवतार चलचित्र रिलिज हुँदैछ र भोलि पहिलो दिन शुक्रबार यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्ला त? के भोलि शुक्रबार पहिलो दिन यो चलचित्रले तहल्का मचाउला त? आज म यही कुराको बारेमा चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको महानायकको रूपमा हामीले राजेश हमाललाई देख्न सक्छौँ। आजभन्दा 10-15 वर्ष अगाडि पोस्टरमा राजेश हमालको टाउको भयो भने मात्र पनि फिल्मले तहल्का मचाउने गर्दथ्यो र पछिल्लो समय महानायक राजेश हमालले फिल्ममा काम नगरेको 8 वर्ष भइसकेको छ र 8 वर्षको ग्यापपछि महानायक राजेश हमालले नरसिंह अवतार चलचित्रबाट कमब्याक गर्दैछन् र यतिखेर नरसिंह अवतार चलचित्र चर्चामा छ। यो चलचित्र भोलि शुक्रबार जेठ 9 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। नरसिंह अवतार चलचित्रमा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा महानायक राजेश हमाल, सरोज खनाल, राज कटुवाल, सनिसा भट्टराई, निधि शाह लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने यो चलचित्र फुल एक्सनमा आधारित रहनेछ। अब चर्चा गरौँ यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्ला त। गत वर्ष विराज भट्टले कमब्याक गरेका थिए बाह्रगाउँ चलचित्रबाट। बाह्रगाउँ चलचित्रले तहल्कै मचाएको थियो र भोलि जेठ 9 गतेबाट महानायक राजेश हमालले कमब्याक गर्दछन् र यतिखेर यो चलचित्रको राम्रै चर्चा भइरहेको छ र यो चलचित्रको टिकट बुकिङ पनि बवालै देखेको छ। धेरैजसो सोहरू त हाउसफुल भइसकेको छ। नरसिंह अवतार चलचित्रको टिकट बुकिङलाई हेर्ने हो भने यो चलचित्रले भोलि शुक्रबार पहिलो दिन 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाएका छन् र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आएमा यो चलचित्रले शनिबारबाट अझ धेरै तहल्का मचाउँछ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। भोलि जेठ 9 गतेबाट नरसिंह अवतार रिलिज हुँदैछ। यो चलचित्रले पहिलो दिन कति कलेक्सन गर्छ जस्तो लाग्छ हजुरहरूको विचारमा कमेन्ट गर्न भने नभुल्नुहोला र आफ्नो नजिकको हलमा गएर नरसिंह अवतार चलचित्र हेर्न भने नभुल्नुहोला। यो चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउने धेरैले अनुमान लगाइरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।